बिचमा आज धेरैजना मान्छेको जीवनमा हामी असल खराब अनि सत्य असत्य त्यो कुराहरू थाहा नपाइकन जिराखेको हामी देख्छौँ। किन भन्दाखेरि परमेश्वरको आत्माले काम नगरेको कारण, परमेश्वरको आत्माले नभरिएको कारण। किन परमेश्वरको आत्मा जहाँ भरिन्छ नि त्यहाँ चाहिँ के हुन्छ, सबै कुरा टुटेर जान्छ, सबै कुराले छोड्छ। कुरा बुझ्नुभयो? र परमेश्वरको आत्माले भरिनुको लागि चाहिँ तपाईँ र म चाहिँ आज्ञाकारी हुनुपर्छ। कुरा बुझ्नुभयो? आज्ञाकारी यदि हुन्छौँ भने तपाईँ र मलाई परमेश्वरको आत्माले भर्नुहुन्छ। आज्ञाकारी नभइकन हाम्रो जीवनमा कहिले पनि परमेश्वरको आत्माले भर्नुहुन्न। हो, हामी कतिचोटि परमेश्वरको आत्माले हामीलाई छुनुहुन्छ होला, परमेश्वरको आत्माले हामीलाई कतिचोटि परिवर्तन देखाउनुहुन्छ, तर आत्माले भरिनु चाहिँ छुट्टै कुरा हो। कुरा भन्नुभयो, आत्माले भरिनु चाहिँ छुट्टै कुरा हो। अनि धेरैजना मान्छेहरूको जीवनमा चाहिँ आत्माले नभरेको कारणले गर्दाखेरि चाहिँ हाम्रो जीवन के छ, परमेश्वरको इच्छा अनुसार, परमेश्वरले भने जस्तो, परमेश्वरले चाहेको जस्तो जीवन हामी जिउनु सकिरहेको हुँदैनौँ। कुरा बुझ्नुभयो? हालेलुया। र एफिसीको पुस्तकमा हामीलाई यसरी भन्नुहुन्छ, एफिसी 5 को हामी यहाँ अलिकति 6 देखि 9 सम्म हामी हेर्नेछौँ। एफिसीको पुस्तक एफिसी 5 को 6 देखि 9 सम्म, 9-10। यहाँ यसरी लेखेको छ, म पढ्नेछु ल। कसैले तिमीहरूलाई खोक्रा कुराले धोका नदियोस्, किनकि ती कुराहरूको कारणले अनआज्ञाकारितामाथि परमेश्वरको क्रोध पर्दछ। यसै कारण तिनीहरूसँग सहभागी नहौ, किनकि एक पटक तिमीहरू अन्धकारमा थियो, तर अब प्रभुमा तिमीहरू उज्यालो भयौ। ज्योतिका सन्तान झैँ हिन्डुल गर, किनकि सबै भलाइ, धार्मिकता, सत्यता नै ज्योतिको फल भलाइको फल पाइन्छ। र प्रभुलाई मन पर्ने के हो सो सिक्ने कोसिस गर। अन्धकारका काम कार्यहरू भाग नल्याऊ, बरु तिमीहरू तिनीहरूलाई प्रकट गरिदेऊ, किनकि तिनीहरूको गुप्तमा गरेका कामहरूका विषयमा भन्नु त शर्मको कुरा हो। तर ज्योतिद्वारा कुनै कुरा प्रकट गर्दा त्यो प्रष्टै देखिन्छ। त्यो कुरा जो प्रष्टै देखिन्छ त्यो ज्योति हो। आमेन, आमेन। यहाँ के भन्छ भन्दाखेरि अनआज्ञाकारिताको कारण चाहिँ हामी धोका नखाउँ। अनआज्ञाकारिता भनेको के हो? हामी पश्चाताप गर्नुपर्ने, पश्चाताप गरेर हामी आज्ञाकारी हुनुपर्छ। आमेन। हामी वचन बुझ्नुपर्ने, आज्ञाकारिता उहाँले भनेको कुरा मान्नु पर्यो। उहाँले भनेको वचन अनुसार हामी जब जिउँछौँ भने चाहिँ तपाईँ र म चाहिँ खोक्रो कुरामा मान्छेले भरममा पार्दैन। कुरा बुझ्नुभयो? यहाँ के भन्छ, खोक्रो कुरामा तिमीहरू भरममा नपर। किन? अन्तिमको दिनमा नि मानिसहरू त्यहाँ यसो आयो, त्यहाँ यसो आउनुभयो, त्यहाँ किन मैले यसो देखेको छु, उहाँ चाहिँ यसो हुनुहुन्छ भन्ने कुराहरू मान्छेहरू चाहिँ के छ, भरममा पार्ने छ अन्तिममा मानिसहरू। अनि त्यो भरममा परेको कारणले तपाईँ र मेरो जीवन चाहिँ खोक्रो कुरामा भर परिरहेको हुन्छ। किन? त्यो चाहिँ अन्धकारको कुरा हो। कुरा बुझ्नुभयो? अनि अन्धकारको कुरा चाहिँ वचनले भन्छ घोर अन्धकारले संसारलाई भरेको छ र संसारलाई मात्रै होइन हरेक मानिसलाई अन्धकारले छोपेको छ। अनि अन्धकारको कार्य चाहिँ के हो? अन्धकारको कार्य चाहिँ रिसबाट सुरु हुन्छ। अनि रिस, डाहा, ईर्ष्या, हत्या, व्यभिचार, विभिन्न कुराहरू हुन्छ। यो चाहिँ किन अन्धकारको कामहरू हो। कुरा बुझ्नुभयो? र ज्योतिमा चाहिँ के हुन्छ? ज्योति चाहिँ के भन्छ, ज्योतिमा चाहिँ प्रेमको प्रकटीकरण हुन्छ। कुरा बुझ्नुभयो? जब तपाईँ र मसँग प्रेम रहन्छ, प्रेम हुन्छ, प्रेममा भरिन्छौँ भने तपाईँ र मेरो जीवन चाहिँ के हो? त्यहाँदेखि प्रेमदेखि चाहिँ पवित्र आत्माको फलहरू भराउन सक्छ। आमेन। जब पवित्र आत्माको फल फल्छ, तपाईँ र मेरो जीवनबाट किनभने ज्योति प्रकट हुन्छ। हालेलुया। किनभने अन्धकारको काम गर्ने धेरै मानिसहरू छ, उनीहरू अनाज्ञाकारिता हुन्छ, उनीहरूले किनभने खोक्रो कुराहरू गर्छ, तपाईँ र मलाई भरममा पार्छ, तपाईँ र मलाई किनभने धोका दिन्छ, तपाईँ र मलाई किन अन्यलतामा बनाउँछ, तपाईँ र मलाई किन भन्दाखेरि उनीहरू चाहिँ हो परमेश्वरको बोली जस्तै हुन्छ, तर हामीलाई धोका दिन्छ। प्रिय, हामी धोकामा पर्नु होइन। हामी किनभने पावलले भन्छ, म हावामा मुक्का हान्दिनँ, किन भन्दाखेरि म हावामा दौडिँदिनँ, किन भन्दाखेरि मेरो दौड चाहिँ एउटा निशानामा दौडिने हो। हालेलुया। तपाईँ र म चाहिँ जहिले तहिले भरम पार्नुको लागि, भरम हुनुको लागि तपाईँ र म चाहिँ किन भन्दा जहिले तहिले किन भन्दाखेरि तपाईँ र म अनाज्ञाकारिताको लागि परमेश्वरले पठाउनु भएको होइन, किन भन्दाखेरि आज्ञाकारिताको लागि। हालेलुया। यहाँ त्यसै कारण वचनले भन्छ, किन तपाईँ र मैले पाउँछौँ यहाँ तल हेर्ने हो भने 10मा भन्छ, र प्रभुलाई मन पर्ने के हो सो सिक्ने कोसिस गर। यहाँ सुन्नुहोस् है, यहाँ के अरे सिक्ने कोसिस गर भनेको छ। यहाँ चाहिँ पावलले किनभने एफिससहरूलाई भनिराखेको छ, तिमीले सिक्ने कोसिस गर। हालेलुया। यहाँ चाहिँ किनभने सिक्नु पर्ने रहेछ तपाईँ र मैले कोबाट? जसरी पावलले एफिससहरूलाई भनिराखेको छ, एफिससको लिडरहरूलाई भनिराखेको छ, एफिससको मान्छेहरूलाई भनिराखेको छ, किन भन्दाखेरि तपाईँ र मैले चाहिँ दिनदिनै सिक्नु आवश्यक छ। हालेलुया। हामीलाई दिनदिनै फरक उनीहरूले के गर्छ? भरममा पार्छ। हामीलाई उनीहरूले खोक्रो कुराहरूले किनभने झुक्क्याउँछ। र अर्को कुरा भन्छ, अन्धकारका निष्फल कार्यहरूमा भाग नलेऊ, बरु तिमीहरू तिनीहरूलाई प्रकट गरिदेऊ। सुन्नुहोस् है, आज कतिजनाले प्रकट गर्नु सक्दैन। मैले गल्ती गरेँ, मैले यो गरेँ भने उनीहरू डिल गर्नु सक्दैन। कतिचोटि शैतानले उनीहरूलाई के गरेको छ? पक्रिराखेको छ। शैतानले उनीहरूलाई किन बरु ढाकछोप गर्नुको लागि अरूलाई ब्लेम लगाइराखेको हुन्छ। त्यो चाहिँ किन भन्दा तपाईँको आदम र हब्बाकै पालामा त्यस्तो कुराहरू हुन्छ। कुरा बुझ्नुभयो? प्रभुले के भन्नुभयो? आदम तिमी कहाँ छौ, आदम कहाँ छौ भन्दै गर्दाखेरि उसले के भन्यो? तपाईँले दिएको स्त्रीले मलाई फल खुवाएर के गर्यो? म डराएको छु। कुरा बुझ्नुभयो? म यहाँ छु भन्नु सकेन, किन भन्दा अनाज्ञाकारिता भएको थियो। कुरा बुझ्नुभयो? अनाज्ञाकारिता भएको कारणले गर्दाखेरि त्यो मान्छेले परमेश्वरसँग फेस टु फेस र सही कुरा भन्नु सकेन। तपाईँलाई थाहा छ, अहिले पनि मान्छेहरू कतिचोटि केही भन्दाखेरि त्यो कुरालाई जित्नुको लागि 10वटा कुरा भनिराखेको हुन्छ, त्यो वचन पनि बनिआएको हुन्छ, तर त्यो चाहिँ खोक्रो कुरा हो। कुरा बुझ्नुभयो? त्यो चाहिँ किन भन्दाखेरि सत्यताको कुरा प्रकट भएको छैन, त्यसलाई चाहिँ ढाकछोप गर्दैछ। सत्य चाहिँ के थियो? आदमले चाहिँ भन्नुपर्ने थियो, त्यहाँ चाहिँ के हो? आदमले चाहिँ उसले भन्नुपर्ने थियो, प्रभु म यहाँ छु। किन भन्नु सकेन? किन भन्नु सकेन? अलरेडी उसको श्रीमतीले के अरे फसाएर, श्रीमतीले खुवाएको। कुरा बुझ्नुभयो? आज कतिचोटि तपाईँ र एक दोस्राको कारणले गर्दाखेरि त्यो खोक्रो कुराले तपाईँ र मलाई के गर्छ? परमेश्वरको नजिक र परमेश्वरको अभिषेकमा, परमेश्वरको आज्ञाकारितामा हामीलाई चाहिँ किन डोर्याउनु दिँदैन। त्यसै कारणले तपाईँ र म के गर्ने हो? सिक्ने हो। हालेलुया, हालेलुया। त्यसै कारणले तपाईँ र मैले सिक्ने हो। अनि उज्यालोको काम चाहिँ के रहेछ तपाईँलाई थाहा छ? किनकि सबै भलाइ, धार्मिकता, सत्यता नै ज्योतिको फलमा पाइन्छ। हालेलुया, हालेलुया। के छ? ज्योतिको फलमा पाइन्छ। यशायालाई परमेश्वरले के भन्नु? उठ, प्रकाशमान हो, मेरो महिमा तँमा उदाएको छ। आमेन। मेरो महिमा कसमा उदाएको छ? तँमा उदाएको छ। आज प्रियजन, तपाईँ र ममा परमेश्वरको महिमा उदाएको छ। आमेन। अनि ज्योतिको कार्य चाहिँ के हो त? कहाँ पाइन्छ त हामीले धार्मिकता, सत्यता? हामी कहाँ के अरे त्यो कुरा बोकेर हिँड्न सकिन्छ त भन्दा ज्योतिको जब हामीमा आउँछ नि, अनि हामी के हुन्छौँ? त्यो धार्मिकतामा सधैँभरि हिँड्न सक्छौँ, सत्यतामा हिँड्न सक्छौँ। खोक्रो कुराले हामीलाई केही पनि गर्न सक्दैन। आमेन, हालेलुया। किनकि सबै भलाइमा धार्मिकता, सत्यता, ज्योतिको फल पाइन्छ। भन्नु खोजेको कि तपाईँ र म जब ज्योतिको निशाना चाहिँ के हो भन्दाखेरि तपाईँ र म भलाइ गरिरहेको हुन्छौँ। कुरा बुझ्नुभयो? र हामीले त्यो भलाइ सत्यताको फल पाइरहेको हुन्छौँ। हालेलुया। अनि त्यो ज्योति नै तपाईँ र मलाई परमेश्वरले के गर्नुभएको छ? उदय गर्नुभएको छ। परमेश्वरले त्यो ज्योति दिनुभएको छ। वचनले भन्छ, अन्धकारमा बस्नेहरू, मृत्युको छायामा बस्नेहरूलाई ज्योति उदाएको छ भन्नुहुन्छ। कुरा बुझ्नुभयो? मृत्युको के अरे खाल्टामा, मृत्युको राज्यमा बस्नेहरूलाई चाहिँ किन ज्योति उदाएको छ भन्नुको मेन कारण चाहिँ के छ? अन्धकारको फलहरू, अन्धकारको कामहरूले चाहिँ के छ? मृत्युमा ल्याउँछ। चोरी, हत्या, होइन? मान्छेले कतिजनाले हेर्नु त, मान्छेहरू अहिले मान्छेहरू काटिराखेको छ, मान्छेहरू मारिराखेको छ, आफ्नै परिवारलाई, आफ्नै श्रीमतीलाई माया गरेको कारण, के अरे माया गरेको श्रीमतीलाई काटे किन? त्यो चाहिँ अन्धकारको काम हो। कुरा बुझ्नुभयो? अन्धकारको कार्यले चाहिँ जहिले पनि गलत कुराहरू गर्छ। हालेलुया। तर तपाईँ र मलाई चाहिँ अन्धकारको लागि होइन, तपाईँ र मलाई चाहिँ ज्योतिमा हिँड्नुको लागि हो। हालेलुया। कुरो बुझ्नुभयो? तपाईँ र मलाई किनभने ज्योतिमा हिँड्नुको लागि परमेश्वरले बोलाउनु भएको छ। अनि यहाँ यसरी भन्नुहुन्छ, जुन परमेश्वरले अन्धकारबाट उज्यालो होस् भनी भन्नुभयो, उहाँ हाम्रो हृदयमा चम्किनु भएको छ, ताकि परमेश्वरका महिमाको ज्ञानको ज्योति ख्रीष्टको मुहारमा चम्क्योस्। हालेलुया, हालेलुया। उहाँले के भन्नुभयो? अन्धकारलाई उज्यालो होइजा भन्नुभयो। सुन्नुहोस् है, अन्धकारलाई उज्यालो होइजा भन्नुभयो। कतिखेर भन्नु सक्नुभयो? उहाँको आत्माले चाहिँ के छ? त्यो नानीलाई कन्ट्रोल गर। उहाँको आत्मा चाहिँ कहाँ कहाँ परिभ्रमण गर्दै थियो? अन्धकारमा। कुरा बुझ्नुभयो? अन्धकारमा हिँडिराख्नु उहाँको आत्मा चाहिँ परिभ्रमण गर्नुभएको थियो। किन? आत्माले भरिएको कारण आत्मा उहाँमा भरिनु भएको थियो। त्यो आत्माले बोल्नुभयो कि उज्यालोलाई अन्धकारलाई, के अरे उज्यालो भइजा अन्धकारलाई। हालेलुया, हालेलुया। आज तपाईँ र म पनि आत्मामा जब भरिन्छौँ, आत्माको भरपुरीमा हिँड्छौँ नि, तपाईँ र म किनभने अन्धकारलाई उज्यालो होइजा भन्यो भने हुनेछ। हालेलुया। तर पहिले चाहिँ कहाँ अरे? परमेश्वरको मुहारमा। आज तपाईँ परमेश्वरको मुहार चाहिँ कहाँ छ भने तपाईँ र ममा हुनुहुन्छ। हालेलुया। उहाँले भन्नुहुन्छ किन भन्दाखेरि परमेश्वर जस्तै किनभने याकुबलाई के अरे उसको दाइले भन्दै थियो के छ भन्दाखेरि आज म तिमीलाई चाहिँ परमेश्वर देख्दैछु, परमेश्वर जस्तै देख्दैछु। हालेलुया। कुरा बुझ्नुभयो? जसरी स्टिफनले आत्माले भरिए, स्टिफनलाई के देख्दै त तपाईँलाई थाहा छ? मानिसहरूले स्टिफन देखेन, पवित्र आत्माको के भन्छ स्वर्गदूत जस्तै देख्यो। हालेलुया। पवित्र आत्माले भरिएको थियो, तर त्यो भरिनुभन्दा पहिले उसले कस्तो थियो थाहा छ? स्वर्गतिर एक टक लगाएर हेरेको थियो। तपाईँले एपिसी के अरे प्रेरितको पुस्तक तपाईँले 7को त्यहाँ तपाईँले माथि पाउनुहुन्छ, 57, 58, 60सम्म त्यहाँ पाउनुहुन्छ। तपाईँले 56मा पाउनुहुन्छ कि स्टिफनले चाहिँ के गर्यो? एक टक लगाएर कहाँ हेऱ्यो? स्वर्गतिर हेऱ्यो। हालेलुया। स्वर्गतिर हेऱ्यो। हालेलुया।
हालेलुया।
के को कारणले भन्दाखेरि ऊ आत्मामा भरियो। कुरा बुझ्नुभयो? आज आत्मामा जब भरिन्छौँ, तपाईँ र मेरो जीवनबाट चाहिँ ज्योति उदय हुन्छ। हालेलुया। कुरा बुझ्नुभयो? अनि यहाँ तपाईँको फेस भनेको छैन, यहाँ चाहिँ के भनेको छ? परमेश्वरको मुहारमा चम्किनेछ। आमेन। आज परमेश्वरको मुहार चाहिँ कहाँ छ? तपाईँ र ममा छ। हालेलुया। मैले आफ्नै स्वरूपमा मैले आदम र हव्वालाई बनाएको हो। हालेलुया। कसको स्वरूपमा? आफ्नै स्वरूपमा परमेश्वर जस्तै उहाँले बनाउनु भयो। अनि उहाँ जस्तै बनाएर चाहिँ किन भन्दाखेरि उहाँले के गर्नुभयो? सास फुकिदिनु भयो। आज त्यो सास जब पवित्र आत्मा ल्याऊ भनेर तपाईँ र मलाई फुकिदिनु भयो चेलाहरूलाई, आज त्यो मान्छे चाहिँ किनभने परमेश्वर उसको जीवनबाट झल्किने हुनेछ। हालेलुया, हालेलुया। त्यो परमेश्वर हाम्रो फेसमा, हाम्रो अनुहारमा उहाँ झल्किन चाहनुहुन्छ। हालेलुया। किन उसले के भन्यो? म यस्तो पनि देख्दिनँ, मैले स्वर्गदूत जस्तो देखिरहेको छु। हालेलुया। कस्तो कुरा छ हेर्नु त, मैले स्वर्गदूत देख्दैछु। स्टिफनै हो मान्छे, हामी जस्तै हो, तर उसले के गरेको छ थाहा छ?
उसको जीवन पहिले परमेश्वरलाई देखेको कारणले गर्दाखेरि, स्वर्ग उग्रेको देखेको कारणले गर्दाखेरि उसलाई ढुङ्गाले हान्नेहरूलाई पनि क्षमा दिएको थियो। कुरा बुझ्नुभयो? उसलाई मार्ने मान्छेलाई पनि एउटा प्रार्थना गरेको थियो। उसले के प्रार्थना गरेको थियो भने, पिता मेरो आत्मालाई ग्रहण गर्नुहोस्, यिनीहरूलाई क्षमा गर्नुहोस्। कुरा बुझ्नुभयो? ऊ स्वर्ग देखेको मान्छेले ऊ आत्मा पनि किन भन्दाखेरि शरीर मर्दाखेरि पनि टेन्सन गर्दैन, चिन्ता गर्दैन, किन ऊ आत्मामा भरिएको थियो नि त। हालेलुया। आज तपाईँ र म आत्मामा बचाउनुको लागि पत्रुसले जस्तो धेरैचोटि इन्कार गर्छौँ, धेरैचोटि खाने कुरामा, दिने कुरा, लाउने कुरामा आफ्नो जीवनलाई किन माया गरेको कारणले गर्दाखेरि नि तपाईँ र म के गर्छौँ, त्यो कुरालाई किन भन्दा जित्नु खोज्छौँ प्रियजन। तर तपाईँ र म आत्मामा भरिन्छौँ नि, माफी, क्षमा। उहाँले के भन्नुभयो? पिता हुनसक्छ भने यो कचौरा हटाइदिनुहोस्, क्रुसमा टाँगिनु भयो। तर उहाँले के भन्नुभयो? यिनीहरूले केही पनि जान्दैन, यिनीहरूलाई क्षमा गर्नुहोस्। उहाँले किनभने त्यो स्वर्गदूत बोलाउन सक्नुभयो। कुरा बुझ्नुभयो? त्यो स्वर्गदूत बोलाउन सक्नु। तर उहाँले के गर्नुभयो? उहाँले सहनुभयो। हालेलुया।
हालेलुया।
आज तपाईँ र म जब थाहा पाउँछौँ आत्माले भरिएको मान्छे, त्यो मान्छे सत्यता बोल्छ, तर मान्छेले सहन्छ पनि। आमेन।
आमेन।
मेरो जीवनको पीडा धेरै थियो पहिले पहिले है, तर मलाई परमेश्वरले जब परमेश्वरको आत्माले मलाई जुन डोर्याउनु भयो नि, त्यो आत्माले डोर्याएपछि आजको दिन मेरो धेरै कोहीसँग पनि मेरो रिस्क छैन। हालेलुया। म क्षमा दिन्छु। हालेलुया। क्षमा दिनु त्यो मान्छेले सक्छ जब किनभने त्यो मान्छे के भएको छ? त्यो मान्छे आत्माले भरिएको छ। तपाईँलाई थाहा छ, यस्तो डरलाग्दो कुरा आउँदैछ फेसबुकमा, कैयौँ वर्षदेखि गल्ती गरेको रेप केस होइन, अनि गहिरो गहिरो कुराहरू अहिले मान्छेले प्रकटीकरण गर्दैछ। किन प्रकटीकरण गर्दैछ? उनीहरूले न्याय खोज्दैछ। उनीहरूले के छ, म पीडामा परेँ भनेर खोज्दैछ। उनीहरू के भने प्लास गर्दैछ गलत कुराहरू, त्यसलाई हतियार बनाएर धेरै मान्छेहरूले के गरेको छ, कमाइ खाने पनि भाँडा बनाएको छ होइन। एउटा केस उठाएर धेरैले कमाइ खाने पनि भाँडा गरेको। तर परमेश्वरले चाहिँ किन बदला लिने काम मेरो हो भनेर उहाँले भन्नुभयो। किन भन्दा उहाँ आत्माले भरिनु भएको थियो। आमेन, आमेन। तपाईँलाई थाहा छ, एकजना प्रख्यात के अरे प्रभुको छोरी जोयस मेयर, तपाईँले कतिजनाले सुन्नुभएको छ, विश्वमा उहाँ निकै नाम चलेको, प्रभुले चलाएको थियो। उहाँलाई आफ्नै पिताले बलात्कार गरेको थियो, आफ्नै पिताले रेप गरेको थियो क्या। तर आजको दिन हेर्नु त किन त्यति ठुलो सेवाकाई गरिरहेको छ। कुरा बुझ्नुभयो? किन त्यो गर्नु सक्छ भन्दाखेरि परमेश्वरको आत्माले भरिएको कारणले। आमेन। परमेश्वरको आत्माले चाहिँ भरिनु आवश्यक छ। किन भन्दाखेरि तपाईँ र मैले क्षमा दिनु सक्छौँ। तपाईँ र मैले किनभने क्षमा धेरै मान्छेलाई किन उद्धारको बाटोको लागि, ज्योतिमा हिँडाउनुको लागि क्षमा दिनु सक्छौँ। आमेन। आज किन मान्छेले क्षमा दिनु सक्दैन? किन मान्छेले बदला लिन्छ? किन मान्छेहरू अन्धकारमा छ भन्दाखेरि प्रभु पाएर पनि अन्धकारमा जिराखेको छ अनि बदला लिन्छ। अनि बाइबलले भन्छ पुरानो कुरा भुल, उहिलेको कुरा भुल, नयाँ हुँदैछ, के अरे नयाँ काम गर्दैछु, मरुभूमिमा बाटो बनाउँदैछु। कुरा बुझ्नुभयो? उहाँले यो भन्नु भएन, किनभने म हरियालीमा बाटो बनाउँछु भन्नु भएन, म सहरमा बाटो बनाउँछु भन्नु भएन। उहाँले के भन्नुभयो? मरुभूमिमा बाटो बनाउँछु, म मरुभूमिमा खोलाहरू बर्साउँछु भनेर भन्नुभयो। मरुभूमिमा किनभने खोलाहरू हिँडाउँछु भनेर, के अरे बर्साउँछु भन्नु त्यो के हो थाहा छ? तपाईँ र मेरो मरुभूमि जस्तै जीवन छ नि, त्यहाँ अब नयाँ काम गर्नु खोज्दै हुनुहुन्छ। आमेन, हालेलुया। अनि दोस्रो कोरिन्थी 5:17 भन्छ, किन भन्दाखेरि तिमीहरू नयाँ सृष्टि हौ। आमेन, नयाँ सृष्टि हो। आज त्यो नयाँ सृष्टि चाहिँ तपाईँ र म। हालेलुया। र नयाँ सृष्टिमा चाहिँ के हो? ज्योति उदय हुनुपर्छ। हालेलुया, हालेलुया। अनि किन मान्छे अनआज्ञाकारिता हुन्छ भन्दाखेरि आत्मामा नभरेको कारणले गर्दा। कुरा बुझ्नुभयो? र तपाईँले मसँग लुकाको पुस्तक 4 अध्याय निकाल्नु त। लुका chapter 4, Luke chapter 4 verse 1।
येशू पवित्र आत्माले भरिपूर्ण भएर यर्दनबाट फर्कनुभयो र आत्माले उहाँलाई उजाड स्थानमा लैजानुभयो र 40 दिनसम्म उजाड स्थानमा दियाबलसबाट उहाँ परीक्षा हुनुभयो। ती दिनमा उहाँले केही खानु भएन र 40 दिन सम्म समाप्त भएपछि उहाँ भोकाउनुभयो। 3 पनि। तब दियाबलसले उहाँलाई भन्यो, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने यस ढुङ्गालाई आज्ञा दिनुहोस् र त्यो रोटी बनोस्। येशूले त्यसलाई जवाब दिनुभयो, लेखिएको छ, मानिस रोटीले मात्र होइन, रोटीले मात्र जीवित रहँदैन। त्यसले उहाँलाई एउटा उच्च स्थानमा लगेर एकै क्षणमा जगतका सबै राज्यहरू देखायो। दियाबलसले उहाँलाई भन्यो, म यो सारा अधिकार र यिनको गौरव तपाईँलाई दिनेछु, किनभने यो सबै मलाई सुम्पिएका छन् र म जसलाई इच्छा गर्दछु त्यसलाई दिन्छु। तपाईँले मलाई दण्डवत गर्नुभयो भने यो सबै तपाईँका हुनेछन्।
यति नै पढ्नु ल। ल, यहाँ यसरी भनेको छ, तब त्यो 9मा, तब त्यसले उहाँलाई यरूशलेममा लगेर मन्दिरको टुप्पोमा राख्यो र उहाँलाई भन्यो, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यहाँबाट हाम फाल्नुहोस्, किनभने लेखिएको छ, उहाँले तिम्रो रक्षा गर्न आफ्ना दूतलाई आज्ञा गर्नुहुनेछ, तर तिनले तिनीहरूलाई हातहातै थाम्नेछन्, नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछ। येशूले त्यसलाई जवाफ दिनुभयो, यो यसो लेखिएको छ, तैँले परमप्रभु आफ्नो परमेश्वरको परीक्षा नगर्नु। आमेन। अब सुन्नुहोस्, यहाँ चाहिँ आत्माले भरिनु भयो। कतिखेर? परमेश्वर, किनभने जब 40 दिन 40 रात आत्माले भरिनु भयो र 40 दिन 40 रात उपवास बसेपछि उजाड स्थानमा जानुभयो। उजाड स्थानमा उहाँलाई लान के अरे लग्यो र त्यहाँ चाहिँ किन भन्दाखेरि परीक्षित भयो तिनवटा कुरामा। किन भन्दा रोटी बनाउनुमा, होइन, हाम फाल्नुमा, अनि अर्को अधिकार पाउनुमा। आज कतिचोटि तपाईँ र मलाई पनि तपाईँ प्रभुको कामभन्दा प्यारो चाहिँ तँलाई म यो कुरा दिन्छु, यो बनाइदिन्छु, यो कुरा गर्छु भनेर के गर्छ मान्छेले? तपाईँलाई खोक्रो कुरामा भुल्याउँछ। कतिचोटि किन भन्दाखेरि त तेरो परमेश्वर हो नि त, निको पार्न, तेरो परमेश्वर हो नि त, यो गर्न भनेर तपाईँलाई परीक्षामा पार्छ कतिचोटि। कुरा बुझ्नुभयो? र कतिचोटि तपाईँलाई खाने कुरामा लोभ्याउँछ। जसरी के छ भन्दाखेरि खाने कुराले के भन्दैछ, मैले सबै अधिकार पाएको छु, म यो तिमीलाई दिनेछु भनेको छ। तर जसरी किन भन्दा एसाव जस्तो दुराचारी नहौ भनेको छ। कतिचोटि परमेश्वर हो, भोकाउँछौँ हामी किन भन्दा गाह्रो हुन्छ, परिस्थिति अप्ठ्यारो हुन्छ, त्यो अवस्थामा चाहिँ परमेश्वरको वचन अनुसार स्थिर रहने हो। कुरा बुझ्नुभयो? हामी खाने त हो त, हामी पाउने त हो नि, जहाँ पुग्यो त्यही, जे पायो त्यही गरेर हुँदैन। कुरा बुझ्नुभयो? त्यसै कारणले परमेश्वरले राख्नु भएको उद्देश्यलाई थाहा पाउनुको लागि चाहिँ तपाईँ र म चाहिँ आत्मामा भरिनु आवश्यक छ। येशू स्वयं आत्मामा भरिनु भयो। कुरा बुझ्नुभयो? र तिनवटा परीक्षा पछि, तिनवटा परीक्षा भएपछि अनि परमेश्वरले के अरे, परमेश्वरलाई के भयो, स्वर्गदूतहरूले के गरे, उहाँको सेवा टहल गरे। हालेलुया। किन भन्दाखेरि परीक्षा भइसकेपछि उहाँलाई किनभने स्वर्गदूतले उहाँको सेवा टहल गरेको छ। किन उहाँको उद्देश्य के थियो? पिताको काम गर्नु थियो। आमेन। पिताको काम गर्नु थियो। त्यो तिनवटा परीक्षाबाट आज त्यो कुराले के जनाउँछ भन्दा कतिचोटि तपाईँ र म गाह्रो पर्दै गर्दा कतै सम्झौता गर्छौँ, कतै तपाईँलाई अप्ठ्यारो पर्दै गर्दाखेरि हामी हाम फालिहाल्छौँ। तपाईँलाई दुःख पर्दै गर्दा तपाईँलाई किन मैले अघि भने नि, तपाईँ रुल र रेगुलेसन छ। तपाईँ मण्डलीमै प्रार्थना गर्नु आउनुपर्छ। मण्डलीमै प्रार्थना गर्ने मेन्टरसँगै तपाईँले के गर्नुपर्छ? झुक्नुपर्छ। मेन्टरले प्रार्थनाको विषय उठाएर तपाईँलाई के गर्नु, तपाईँले अभिषेक गरेर प्रार्थना गरिदिन्छ। तर तपाईँ हाम फाल्नुहुन्छ, उता भन्नु, उल्ला प्रार्थना, उता प्रार्थनाको विषय रुल छैन। कुरा बुझ्नुभयो? परीक्षा नगर्नु धेरैलाई प्रार्थनाको विषय राखेर। विवाहको लागि धेरै केटी खोज्नुलाई धेरै पास्टरलाई खेतालो नलाउनु, त्यो परीक्षा हो प्रियजन। तपाईँलाई नियुक्त गरेको अगमवक्ता दिनुभएको छ, तपाईँलाई नियुक्त गरेको पास्टर दिनुभएको छ, तपाईँलाई नियुक्त गरेको चाहिँ प्रचारक दिनुभएको छ। उसको अधीनतामा जब तपाईँ हुनुहुन्छ नि, परमेश्वरले किन भन्दाखेरि त्यहाँबाट काम गर्नुहुन्छ। सबै दिएको हुँदैन तपाईँलाई। हो, ठाउँ ठाउँमा त्यहाँनिर अगमवक्ता जसरी एलिसालाई परमेश्वरले के भने हुर्काउनुलाई एलिया दिनुभयो। कुरा बुझ्नुभयो? एलिसाले के गर्यो? फर्स्ट आफ्नो बाबामा त्याग्यो, दोस्रो आफ्नो पितासँग के अरे झुक्यो। तर उसले संसारमा रहुन्जेल संसार उलट पुलट गर्ने गरी 16वटा आश्चर्य कर्म गर्यो। आमेन। उसले अरू अगमवक्ता खोज्नु परेन, उसले अगमवक्तालाई अरू पछ्याउनु परेन। किन भन्दाखेरि उसले रुल र रेगुलेसनलाई थाहा पायो, किन किङडम रेगुलेसन चाहिँ यो मैले एकजनाकै अधीनतामा बस्नुपर्छ। आमेन। आज धेरैचोटि तपाईँलाई थाहा छ, परीक्षा पऱ्यो भन्छ, परीक्षा पऱ्यो, परीक्षा के तपाईँ हाम फाल्दै हिँड्नुभएको छ। तपाईँले देख्नुहुन्छ ठुलो माथि मन्दिरमा गएर तपाईँले इजिकलको 20 अध्यायमा पढ्नु न, त्यहाँ झ्याममा परेको रुखमा उनीहरूले गएर के गर्यो? बलिदानको कुरा चढायो। त्यो बलिदानको कुरा परमेश्वरले चढाउ गर्नु भएन, तर टाँगोको मुनिबाट छिरेर गन्ती गरेको व्यक्ति, करारभित्र रहेको व्यक्तिको मात्रै किनभने ग्रहण गर्नुभयो के भेटी र दशांशहरू। हालेलुया। आज तपाईँलाई परमेश्वरले करारमा राख्नुभएको छ कतिजनालाई तपाईँलाई किन नियुक्त गरेर आज त्यो भित्र रहनुपर्छ। त्यहाँ के भनेको छ? गन्ती गरेको छ भनेको छ। तपाईँले 20 अध्यायको तल हेर्नुहोस्, के अरे त्यहाँ 38मा हेर्नुभयो भने तपाईँ त्यहाँ गन्ती गरेको छ, तर त्यहाँ के छ? झ्याममा परेको अग्लो रुखमा उनीहरूले के अरे बलि चढायो। तपाईँले देख्नुहुन्छ कोही कोही प्रोफेटहरू, किन भन्दा तपाईँले देख्नुहुन्छ जता पायो त्यतै, जो पायो त्यहीसँग। नो, त्यस्तो हुँदैन। टेम्पोरेरी तपाईँलाई छुटकारा होला, टेम्पोरेरी तपाईँको लागि शिक्षक होला, तर सधैँको लागि हुँदैन प्रियजन। त्यसै कारणले परमेश्वरले पठाइएको नियुक्त गरेको मान्छेसँग जब तपाईँ नजिक हुनुहुन्छ नि, अनि उसको जीवनबाट चाहिँ परमेश्वरले ढोका खोल्नुहुन्छ। हालेलुया। निको पार्नुहुन्छ, भविष्य बनाउनुहुन्छ, छुटकारा दिनुहुन्छ, तपाईँको 10 पुस्ता आशिष त्यहाँबाट बग्छ। हालेलुया। तपाईँलाई अहिले लाग्छ होला, किन मान्छेसँग जोडिँदै गर्दा नर्मल लाग्छ, तपाईँको समस्या होला, गाह्रो होला, तर 10 पुस्ताको लागि तपाईँ आशिषित मान्छे हो। आमेन। हालेलुया। जसरी तपाईँको इसहाकदेखि या के अरे अब्राहमदेखि इसहाक, इसहाकदेखि याकुब, याकुबदेखि परमेश्वर इजरायल, इजरायलदेखि परमेश्वर के भन्दाखेरि येशू ख्रीष्ट, येशू ख्रीष्टदेखि तपाईँको चेलाहरू, चेलादेखि आज तपाईँ र मलाई ल्याउनुहुन्छ। आमेन। हालेलुया। उहाँले के भन्नुभएको छ? 1000 वर्ष तिमीले राज्य गर्नेछौ, 1000 वर्ष राज्य गर्नेछौ। अहिले तपाईँ र म गर्दै गरेको सेवा नि पछिसम्म, किनभने परमेश्वरले गन्ती गरिराख्नु भएको हुन्छ। भले तपाईँको किताबमा, बाइबलमा, बुकमा नाम नआउला, तर तपाईँको इतिहासमा चाहिँ नाम आउँछै आउँछ। जसरी अहिले चेलाहरूलाई मान्छेले हामीले पढेका छौँ, त्यसरी नै तपाईँलाई पनि पढ्ने दिन आउँछ। हालेलुया। तपाईँको किनभने बाइबली बुकमा नाम आउँदैन, तर तपाईँको किनभने इतिहास किनभने जीवनको पुस्तकमा तपाईँलाई नाम आउँछ। त्यो जीवनको पुस्तकमा नि सबैको नाम त्यहाँ रहन्छ, एउटै बुक हुन्छ, त्यो सधैँको बुक हुन्छ, त्यो बुकमा चाहिँ तपाईँको नाम आउँछ। हालेलुया। कुरा बुझ्नुभयो? अहिले त अपूर्णता छ त्यो किन चेलाहरूको, किन संसारको मान्छेको जति पनि परमेश्वरले पठाउनु भएको उसको मात्रै नाम छ, तर एक दिन जीवनको पुस्तकमा नि हरेकको एउटै बुक हुनेछ, त्यो बुक चाहिँ सधैँभरि हुनेछ। हालेलुया। त्यो जीवनको पुस्तकमा नाम चाहिँ हाम्रो हुनु पर्यो अहिलेको कामले। हालेलुया। त्यही भएर म जहिले भन्छु, किनभने सेलेक्सन होइन, के अरे इलेक्सन होइन, सेलेक्सन भएर जाउँ। त्यो सेलेक्सन चाहिँ पवित्र आत्माले हामीलाई गर्नुहुन्छ। हालेलुया। सेलेक्सन चाहिँ पवित्र आत्माले जब गर्नुहुन्छ, तपाईँ र म त्यो सेवा गर्छौँ नि, यो संसारमा तपाईँ र मैले उलट पुलट पार्छौँ प्रियजन। आमेन। त्यसको लागि पो पठाएको त हौ। तपाईँ र मलाई सानो तिनो कुराको लागि होइन, तपाईँ र म किन लङ, एकदम लामो भविष्यको लागि परमेश्वरले पठाउनु भएको। आमेन। त्यही भएर सम्झौता नगर्नुहोस्। आज म भन्छु कि म भन्नु सक्छु, उभिएर भन्नु सक्छु, आजको दिनसम्म मैले सेवकाई गरेदेखि कसैसँग 1 रुपियाँ पैसा सम्झौता गरेर मैले लिएको छैन। मेरो सेवकाईको लागि मैले हात थापेको छैन आजको दिनसम्म। प्रभु त मलाई परमेश्वरले नै सबै कुरा पुरा गर्नुभयो। म सम्झौता गर्दिनँ कोहीसँग। हो, दिन्छ कतिचोटि सेवकाईको लागि भनेर स्वेच्छा दिन्छ, welcome, धन्यवाद छ।
तर म सम्झौता गर्दिनँ, किन परमेश्वरले मलाई सामर्थ्य दिनुहुन्छ। आमेन। मलाई आत्माले भर्नुहुन्छ। हालेलुया। मलाई आत्माले भर्नु पनि भएको छ। हालेलुया। किन भन्दा तपाईँ र मेरो भविष्य धेरै ठुलो छ। हालेलुया। अनि हाम्रो सेवा चाहिँ, हाम्रो सङ्गति, परमेश्वरको राज्य चाहिँ खानु र पिउनु होइन, शान्ति आनन्द हो। हालेलुया। अलरेडी जुटाउनुहुन्छ। कुरा बुझ्नुभयो? आज तपाईँ जति वचन बोल्दा बोल्दै तपाईँ निको भएको मैले देख्दैछु। तपाईँले वचन यो सुन्नुहोस्, तपाईँ निको हुनुहुन्छ। तपाईँलाई मृत्युको दूतले छोडेर जानेछ। कुरा बुझ्नुभयो? तपाईँले स्वर्गदूतले इन्ट्री गर्नेछ। मैले अस्ति पढाउँदै थिएँ तपाईँलाई, तपाईँले हेर्नुहोस्, किनभने दुईटा दूत छ। एउटा तपाईँको अयुबको जीवनमा ल्याउने मृत्युको दूत छ। अयुब 33को तपाईँको किन त्यहाँ 23-24मा हेर्नुहोस् त्यहाँ, किनभने एउटा दूत छ जुन दूतले मृत्यु ल्याउँछ, जुन दूतले किनभने त्यो उन्नति हुनु दिँदैन, जुन दूतले चाहिँ किन तपाईँको नाश गर्छ, जुन दूतले चाहिँ किन भन्दाखेरि त्यो मृत्युको खाडामा पुर्याउँछ। तर एउटा दूत हुनुहुन्छ परमेश्वरको, त्यो चाहिँ स्वर्गदूत हुनुहुन्छ। उसले चाहिँ हामीलाई धार्मिक अवस्थाहरू पनि फर्काउनुहुन्छ। हालेलुया। त्यो दूतले चाहिँ हामीलाई जीवनमा पुर्याउँछ। हालेलुया। हामी जीवनमा पुर्याउने दूतसँग हामी सम्बन्ध हुनुपर्छ। यहाँ के भनेको छ? येशू प्रभुलाई पनि परीक्षा गरिसकेर स्वर्गदूतले सेवा टहल गरेको छ। हालेलुया। स्वर्गदूतले खाना खुवाएको छ। स्वर्गदूतले किन उहाँको सेवामा किन सहायता गरेको छ। आज तपाईँ र मलाई पनि सहायता गर्ने स्वर्गदूत हुनुहुन्छ। हालेलुया। मान्छे धेरै कुरादेखि डराउँछ। सबैभन्दा ठुलो नि स्वर्गदूतलाई बोलाउन, सबै कुरा हामीसँग साझेदार काम गर्नुहुन्छ। आमेन। स्वर्गदूत महत्त्वपूर्ण कुरा। त्यही भएर किन भन्दाखेरि तपाईँ र म कुन दूतसँग चिन्दैछौँ? आत्माले यदि चलाउँछौँ भने नि, आत्मा भरपुरी हुन्छौँ भने नि, तपाईँ र म जीवनमा यति साह्रो मिराकल हुन्छ। वचनले भन्दछ कि तिमीहरूले समझले नभ्याउने गरी अनगन्ती आश्चर्य कर्म गर्नुहुने परमेश्वर हुनुहुन्छ। आमेन। तर त्यो चाहिँ के हो? आत्मामा भरिनु पर्यो। हालेलुया। आत्मामा भरिनु पर्यो, आत्माको भरपुरीमा हिँड्नु पर्यो। आत्मामा जब भरिएर तपाईँ र मेरो जीवन चाहिँ के छ, परीक्षाबाट पास हुनु पर्यो। हालेलुया। कुरा बुझ्नुभयो? Not a joke. तपाईँ साधारण मान्छे होइन। म भन्छु तपाईँ साधारण मान्छे होइन, तपाईँ नर्मल मान्छे होइन। तपाईँ मान्छेहरू किनभने एउटा प्रधानमन्त्री भेट्दा खुसी हुन्छ, तपाईँ प्रधानमन्त्री भन्दा पनि 100 गुणा तपाईँ शक्तिशाली हो। प्रधानमन्त्री भन्दा पनि तपाईँ किनभने शक्तिशाली मान्छे तपाईँ हो। किन? तपाईँ संसारले नियुक्त गरेको मान्छे होइन, तपाईँ स्वर्गले नियुक्त गरेको मान्छे हो। तपाईँको मान्छेले नपत्याउला, तर स्वर्गले नियुक्त गरेको मान्छे हो। हालेलुया। Not a joke. म त भन्छु मलाई परमेश्वरले नियुक्त गरेको। आमेन। त्यसै कारण ढुक्क रहनुहोस्, हाम्रो बुवा राजा हुनुहुन्छ, हाम्रो हब्बा पिता किन शक्तिशाली हुनुहुन्छ, अन्धकारलाई उज्यालो होइजा भन्ने, मरेकोलाई जीवित पार्नुहुने, उहाँले लङ्गडालाई हिँडाउनु हुने, अन्धालाई आँखा देखाउने हाम्रो बुवा हुनुहुन्छ। हालेलुया। कुरा बुझ्नुभयो? हाम्रो बुवा शक्तिशाली हुनुहुन्छ। तपाईँ यति मात्रै हो, तपाईँ आत्मा बुवाले पठाइएको आत्मालाई रिसिभ गर्नुहोस्, तपाईँको जीवनमा अनगन्ती मिराकल हुँदैछ। सानो कुराले हामी अनाज्ञाकारी कारणले गर्दा हामी बोल्नु सक्दैनौँ। वचनले भन्छ किन अन्धकारको निष्फल कामहरूलाई के गर, तिमीले प्रकट गर, उज्यालो छ। हो, अन्धकारले हामीलाई कहिलेकाहीँ ढाक्छ, रात आउँछ फेरि दिन आउँछ। कुरा बुझ्नुभयो? रात सधैँको लागि हुँदैन, किन दिन आउँछै आउँछ। आज जीवनमा हामी के हिँड्दै गर्दा, जीवनमा सेवकाई गर्दै गर्दाखेरि हुन्छ तपाईँ र मेरो जीवनमा अन्धकारहरू आउँछ, तर परमेश्वरले ज्योति पठाउनु भएको छ। आमेन। रातपछि दिन अवश्य आउँछ। कुरा बुझ्नुभयो? त्यही भएर किन भन्दाखेरि तपाईँ र म चाहिँ परमेश्वरले यहाँ के भन्नुभएको छ, तिमीहरू चाहिँ किन सिक्नु आवश्यक छ। आज तपाईँ र म जुन लेभलमा पुगेको छौँ नि, सिकिराख्नुपर्छ, अधीनता हुनुपर्छ। जब अधीनतामा रहेर तपाईँ र म सिकिराख्छौँ नि, प्रभुले तपाईँ र मलाई दिन दिने, उहाँले ऋतु राखेको हुन्छ, त्यो ऋतुमा तपाईँको काम हुनेछ। आमेन। कुनै दिन बेनिमको ऋतु राख्नुभएको थियो, कुनै दिन के भने परमेश्वरको शक्तिशाली ऋतु किन भन्दाखेरि पास्टर कृष्ण राख्नुहुन्छ, कहिलेकाहीँ किन भन्दाखेरि रिकार्ड बङ्केलाई राख्नुहुन्छ, कहिलेकाहीँ किन भन्दाखेरि परमेश्वरले किन क्यानेथ हेगनलाई राख्नु, कहिलेकाहीँ विभिन्न व्यक्तिहरू परमेश्वरले राख्नुभएको उहाँको समयमा, कहिलेकाहीँ टिबी जोसेफलाई होइन उहाँले ऋतु राख्नु। आज तपाईँको ऋतु पनि आउँदैछ।
तपाईँको ऋतु पनि आउँदैछ। तपाईँ अहिले किनभने अनआज्ञाकारिताबाट फर्किनु भयो भने, अहिले तपाईँ आज्ञाकारितामा हिँड्नुभयो भने, अहिले तपाईँले भलाइ गर्नु थाल्नुभयो भने, अहिले तपाईँ धार्मिकता सत्यतामा खडा गर्नुभयो भने तपाईँको जीवनमा अवश्य काम हुन्छ, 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 100% हुन्छ। हालेलुया। तर यति हो, अनआज्ञाकारिता चाहिँ हुनु भएन है। वचनले भन्छ आफ्नो हृदयलाई नयाँ बनाऊ। हामी नयाँ बनाउन आवश्यक छ। कुरा बुझ्नुभयो? र वचनले यसरी भन्छ, किन भन्दाखेरि इजिकेलको पुस्तक 2 अध्यायमा तपाईँ र म अलिकति जाउँ, 2:1 यसरी लेखेको छ, उहाँले मलाई भन्नुभयो, हे मानिसको छोरो खडा हौ र म तँसित कुरा गर्दैछु। वाउ। जब उहाँ मसित बोल्नुभयो तब उहाँका आत्मा म कहाँ आएर मलाई उभ्याउनु भयो र उहाँले मसित कुरा गर्नुभएको मैले सुने। हालेलुया, हालेलुया। सुन्नुहोस्, तपाईँ र म जब परमेश्वरको आत्माले भरेको हुन्छौँ, हामी उहाँको आवाज सुन्छौँ। हालेलुया। उहाँको आवाज सुन्छौँ। त्यो आवाज चाहिँ किन? तपाईँ अप्ठ्यारोमा हिँड्नु, गाह्रोमा हिँड्नु, परिस्थितिमा हिँड्नु, तपाईँ र मलाई परमेश्वरले के गर्नुहुन्छ? किनभने बोलाउनुहुन्छ। हालेलुया। कुरा बुझ्नुभयो? उहाँले पहिले के आवाज सुन्नुभयो तपाईँलाई थाहा छ? प्रभु येशू ख्रीष्ट पिताले भन्नुभयो, यिनी मेरो प्यारो पुत्र हुन्, प्रिय पुत्र हुन्, यिनीसँग म प्रसन्न छु। कारण किन थाहा छ? पवित्र आत्माले भरिएपछि उहाँ प्रसन्न हुनुभयो। हालेलुया। अनि पवित्र आत्माले भरिनुको मेन उद्देश्य चाहिँ के हो? पहिलो कुरा प्रेम हो। किनभने उहाँले पुत्रलाई धेरै प्रेम गर्नुहुन्थ्यो पिताले। आमेन। अनि उहाँले पहिलो कुरा परीक्षामा पास पनि किन हुनुभयो? उहाँ पवित्र आत्माले भरपुरी हुनुभयो। हालेलुया। आज तपाईँ पवित्र आत्माको भरपुरी छ भने तपाईँ हर परीक्षामा तपाईँ विजय हुनुहुनेछ। आमेन। हालेलुया। त्यहाँदेखि इजिकेलमा भनेको छ कि उहाँले मलाई भन्नुभयो, हे छोरो खडा हौ, तँसित म कुरा गर्नेछु। आज सुन्नुहोस्, जसरी आदमलाई परमेश्वरले बोलाउनु भयो, तिमी कहाँ छौ, कहाँ छौ? उहाँले उहाँको एउटा छोरा भएको कारणले उहाँले बोलाउनु भएको। तर आदमले के गर्यो? गल्ती गरेर अनाज्ञाकारिता भयो। त्यहाँदेखि आदमसँग परमेश्वर बोल्नु भएन। किन बोल्नु भएन थाहा छ? किन भन्दाखेरि उहाँलाई नेभाराको पत्ताले के गरे, आफ्नो लाज ढाकिराखेको थियो, शरीर ढाकेको थियो, छालाको वस्त्र लगाउनु भयो, त्यसको अर्थ छुट्टै छ। त्यहाँदेखि उता के गर्नुभयो? घेरा हाल्नुभयो उनीहरू बस्ने ठाउँमा। नभए हर दिन त्यहाँ जानुहुन्थ्यो उहाँ। कुरा बुझ्नुभयो? भेट्नु जानुहुन्थ्यो उहाँ त्यो ठाउँमा, किनभने उहाँ के अरे आफ्नो परिवारलाई, फ्यामिलीलाई वास्ता गर्नुहुन्थ्यो। कुरा बुझ्नुभयो? त्यहाँदेखि उता चाहिँ अदनको बगैँचामा के अरे आगोको ज्वाला चाहिँ राखिदिनु भयो, कोही पनि इन्ट्री नहोस् भनेर। कुरा बुझ्नुभयो? आज तपाईँ र मलाई जसरी इजिकेललाई के भन्नुहुन्छ, म तँसँग कुरा गर्नेछु। आमेन, आमेन। आज नेपाली जातिसँग परमेश्वर कुरा गर्न चाहनुहुन्छ। आमेन। आज तपाईँसँग परमेश्वर कुरा गर्न चाहनुहुन्छ। आज परमेश्वर तपाईँसँग बोल्न चाहनुहुन्छ। उहाँको इजिकेललाई भने चाहिँ तपाईँ उहाँको किनभने आवाज सुन्नुहुनेछ। हालेलुया। जसले आत्माले भरिन्छ, आत्मामा भरिएको छ, त्यसले परमेश्वरको आवाज सुनेर हिँड्छ। त्यसले मान्छेको कुरा होइन, संसारको कुरा होइन, त्यसले परमेश्वरको आवाज सुन्दैछ। आमेन। यो लास्ट दिनमा चाहिँ परमेश्वरले अब त्यो आत्मा भन्दै हुनुहुन्छ कि तिमीसँग म बोल्नेछु। हालेलुया, हालेलुया। किन भन्दाखेरि जो आज्ञाकारी छ, म यहीँ छु भनेर उसले भन्यो। यहाँ 3:2 पाउँछौँ, सुन्नुहोस् है। तब उहाँ मसित बोल्नुभयो, तब उहाँको आत्मा म कहाँ आएर मलाई उभ्याउनु भयो र उहाँले मसित कुरा गर्नुभयो भएको मैले सुने। उहाँले भन्नुभयो, हे मानिसको छोरो, म तँलाई इजरायलको जातिकहाँ पठाउँदैछु। एउटा बागी जातिहरू छ जो मेरो विरोधमा बागी भएको छ। तिनीहरू र तिनीहरूका पिता पुर्खा पनि आजको दिनसम्म मेरो विरोधमा बागी भएका छन् र ती मानिसहरू जहाँ म तँलाई पठाउँदैछु त्यहाँ निर्जल र अटेरी भएको छन्। मैले तिनीहरूलाई म परमप्रभु परमेश्वर हो सो भन्दछु। परमेश्वर हो, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, अनि तिनीहरूले सुनुन् अथवा अस्वीकार गरून्, किनकि तिनीहरू बाघी घराना हुन्। तिनीहरूले आफ्नो बीचमा एकजना अगमवक्ता त रहेछन् भन्ने कुरा जान्नेछन्। अनि तँलाई हे मानिसको छोरो, तिनीहरूदेखि अथवा तिनीहरूको कुरादेखि नडराऊ। तेरा चारैतिर सिउँडो र काँडाहरू भए तापनि, त बिच्छीहरूका बीचमा भए तापनि नडरा, किनभने जे भने पनि नडरा अथवा त्यहाँदेखि भयभीत नहो। यद्यपि त बाघी सन्तान, तिनीहरू बाघी सन्तान हुन्। मैले तिनीहरूसित मेरो वचन बोल्न चाहे तिनीहरूले सुनेन, नसुनुन्, किनभने चाहे सुनुन् चाहे नसुनुन्, किनभने तिनीहरू बाघी हुन्। तर त चाहिँ हे मानिसको छोरो, म तँलाई जे भन्छु त्यो कुरा ध्यानसित सुन। जो बाघी घराना झैँ त बाघी नहो। तेरो मुख खोल र म जे दिन्छु त्यो खा। त मैले हेरेर एउटा हात मतिर पसारेको मैले देखेँ, त्यसमा एउटा मुठो देखेँ जो उहाँले मेरो सामुन्ने खोलेर फिजाउनु भयो। त्यसका अगाडि र पछाडि दुवै शोक र विलाप विपत्तिका कुराहरू लेखेको थिए। आमेन, हालेलुया। सुन्नुहोस्, आज तपाईँलाई जस्तै कठोर ठाउँमा, तपाईँको नसुन्ने मान्छेमा परमेश्वरले तपाईँलाई पठाउँदै हुनुहुन्छ। आमेन, आमेन, आमेन। तपाईँ जाँदै गर्दा चाहिँ त्यहाँ चाहिँ उहाँले पठाइएको हो। तपाईँले प्रचार गर्नुपर्छ, तपाईँले भन्नुपर्छ, उनीहरूलाई किन सुनोस् नसुनोस् तपाईँले भन्नै पर्छ। किन भन्दाखेरि परमेश्वरले तपाईँलाई अभिषेक गर्नुभएको छ। हालेलुया। परमेश्वरले आत्माले भर्नुभएको छ। अनि तपाईँ र म प्रचार गरेको, तपाईँ र मैले प्राप्त गरेको, तपाईँ र मैले किनभने के अरे जे कुरा पाएको छौँ यो चाहिँ हाम्रो होइन, यो चाहिँ परमेश्वरले दिएको हो। यो चाहिँ हामीबाट होइन, परमेश्वरबाटको हो। त्यसै कारणले परमेश्वरले तपाईँ र मलाई के भन्नुहुन्छ, म शक्तिशाली काम गर्दैछु। आमेन, हालेलुया। त्यही भएर तपाईँ र म कहाँ छौँ, कस्तो छौँ, कुन अवस्थामा छौँ, तपाईँ जहाँ हुनुपर्ने त्यही नै हुनुपर्छ। आमेन। तपाईँ र मलाई होला आफ्नो किन भन्दा पिर चिन्ता दर्द सबै कुरा होला, तर यहाँ के भनेको छ, तँलाई म किन मासु र भात खाने ठाउँमा पठाउँछु भन्नुभएको छैन। त्यहाँ चाहिँ के हुन्छ, विपत्ति छ र विलाप छ भन्नुभएको छ। तपाईँ र म जाने चाहिँ नि विलाप भएको ठाउँमा, विपत्ति भएको ठाउँमा, अप्ठ्यारो भएको ठाउँमा त्यहाँ तपाईँ र मलाई पठाउँदै हुनुहुन्छ। हालेलुया। किन भन्दाखेरि तपाईँले परमेश्वरलाई चिनेको कारणले, परमेश्वर तपाईँसँग भएको कारणले गर्दाखेरि। हालेलुया। कुरा बुझ्नुभयो? र म यहाँ अन्तिम गलातीको पुस्तकमा म हेर्नेछु। गलाती 1:11 निकाल्नुहोस् त। गलाती 1:11। अनि पावलले पनि यहाँ अन्तिममा के भन्छन् भन्दाखेरि, पावलले, भाइ हो, तिमीहरूले यो जान भन्ने म चाहन्छु कि मैले प्रचार गरेको सुसमाचार मानिसको सुसमाचार होइन, किनकि मैले यो कुनै मानिसबाट पाएको होइन, मलाई यो सिकाइएको थियो, तर येशू ख्रीष्टको प्रकाशद्वारा मैले यो पाएको हुँ। आमेन, हालेलुया, हालेलुया। यहाँ के भन्यो पावलले, यो चाहिँ मानिसले मलाई सिकाएको होइन है, यो चाहिँ पवित्र आत्माद्वारा येशू ख्रीष्टद्वारा के त प्रकाश पाएको हो। आमेन। त्यो मान्छे कस्तो थाहा छ? त्यो मान्छे मान्छे पिट्ने थियो, विश्वासीलाई के अरे धेरै सताउने मान्छे थियो। उसले पनि के छ, दोस्रो स्वर्गसम्म गएर उसले किन भन्दाखेरि उसले किनभने स्वर्ग देखेको कुरा छ। त्यहाँदेखि उसको आँखा 3 दिन 3 रातसम्म आँखा बन्द भयो। त्यहाँदेखि उता चाहिँ उसले के गर्यो, उसले परमेश्वरको सेवा गर्यो। कसले? पावलले। हालेलुया। अनि तपाईँ र मलाई प्रकाश दिनुभएको छ। त्यो प्रकाश कसैको अगमवक्ताको प्रकाश छ, कसैलाई किन सुसमाचार सुनाउनु, कसैलाई बुद्धिको कुरा गर्नु, कसैलाई दिनु, कसैलाई अतिथि सत्कार गर्नु, त्यो एउटा प्रकाश हो। त्यो चाहिँ हामीबाट आएको होइन, त्यो चाहिँ के हो? किनभने परमेश्वरबाट दिएको। हालेलुया। अनि सुन्नुहोस् है, किन भन्दाखेरि परमेश्वरले नै स्वयं कसलाई, पावललाई सिकाएको। अरू प्रेरितहरू चाहिँ के गर्यो, किन भन्दाखेरि धेरै ठाउँमा धेरै उ गर्यो होला, तर उसले चाहिँ किन परमेश्वरले नै उसलाई, किन प्रभु येशू ख्रीष्टले नै उसलाई सिकाएको हो। आमेन। उसले भन्दैछ मलाई येशू ख्रीष्टले नै सिकाउनु भएको हो। आमेन। कुरा बुझ्नुभयो? त्यसै कारणले तपाईँ र म के हो, हामी प्रकाशमा हिँड्नु आवश्यक छ। उसले के प्रकाश पायो? उसले एउटै कुरा भन्यो, म चाहिँ सुसमाचार सुनाउनु पर्छ मैले। कुरा बुझ्नुभयो? आज तपाईँ र मैले चङ्गाई गर्नुपर्छ, मेलमिलाप गर्नुपर्छ, छुटकाराको कुरा गर्नुपर्छ, हामी किन धार्मिकतामा खडा हुनुपर्छ। त्यो एउटा प्रकाश हो। हालेलुया। कुरा बुझ्नुभयो? अनि जसले प्रकाश पाएको हुन्छ नि, त्यो जसरी पनि त्यो प्रकाशमा अडिएको हुन्छ। कुरा बुझ्नुभयो? मैले देख्दैछु यहाँ हाम्रो मेन अफ गड हुनुहुन्छ प्रोफेट गङ्गा आचार्य, उहाँ इन्डियादेखि नेपालमा सेवाकाई गर्दै हुनुहुन्छ। उहाँले प्रकाश पाएर उहाँले सारा कुरा त्यागेर नेपाल आउँदै हुनुहुन्छ। आमेन। कुरा बुझ्नुभयो? किन प्रकाश पाउने मान्छे नि त्यो मान्छे जहिले पनि प्रकाशमा हिँड्छ। आमेन। प्रकाश चाहिँ के हो? येशू ख्रीष्टको स्वरूप हो। आमेन। अनि येशू ख्रीष्ट चाहिँ स्वयं तपाईँ र ममा हुनुहुन्छ। हालेलुया। उहाँले भन्नुभयो किन तिम्रो परमेश्वरका मन्दिर हो। हालेलुया। कसको मन्दिर? परमेश्वरका मन्दिर हो। त्यो मन्दिरमा के हो? बास गर्नुहुन्छ। हालेलुया। त्यो बास गर्ने परमेश्वरले तपाईँलाई के गर्नुहुन्छ? किन भन्दाखेरि चलाउनु चाहनु भएको छ। हालेलुया। आत्मामा बोलाउँदै हुनुहुन्छ। अब तयारी हुनुहोस्। तपाईँ आफ्नो के भन्छ, आफ्नो तरिकाले होइन, तर परमेश्वरको इच्छा अनुसार अब तयारी हुन आवश्यक छ। नेपाली जातिलाई परमेश्वरले शक्तिशाली चलाउँदै हुनुहुन्छ। आमेन, आमेन, आमेन। तपाईँ हेर्नुहुन्छ, किनभने तपाईँले यो अचम्म तरिकाले तपाईँ आफैले आफैलाई पनि सोध्नुहुन्न कि मेरो जीवन यस्तो कसरी भयो। परमेश्वरले त्यो चाहना गर्नुभएको छ। कुरा बुझ्नुभयो? र प्रभुलाई धन्यवाद। म आज यो लामो गर्दिनँ। आज तपाईँले वचन सुन्दै सुन्दा तपाईँ निको हुनुभएको छ। तपाईँले रिसिभ गर्नुहोस् र वचन सुन्दा सुन्दै तपाईँको जीवन आज परिवर्तन छ। यो वचन चाहिँ नि तपाईँको म बोल्दै गरेको वचन चाहिँ नि स्वर्गदूतले टाढो टाढोसम्म लानेछ। आमेन। जसले यो वचन सुन्छ त्यो वचन सुनेको मान्छेको जीवनमा फरक हुनेछ। हालेलुया। प्रभुलाई धन्यवाद। आउनुहोस्, वचनको लागि हामी धन्यवाद दिउँ। पिता परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु र आज जतिजनाले यो वचन सुन्नुभएको छ, म छुटकारा बोल्दछु, चङ्गाई बोल्दछु। अब तपाईँले हामीलाई आत्मामा बोल्नुहुन्छ, हामीलाई आत्मामा चलाउनुहुन्छ, तपाईँले हामीलाई तयारी गर्नुभएको छ। अब हामी शक्तिशाली काम गर्नेछौँ, हामी शक्तिशाली प्रकाशमा हिँड्नेछौँ, ख्रीष्टले दिएको प्रकाशमा हिँड्नेछौँ, ख्रीष्टको आत्मामा भरिएर हामी काम गर्नेछौँ, ख्रीष्टको आत्मामा भएर हामी प्रभु शक्तिशाली मिराकलको कुराहरू, चिन्ह र चमत्कार अनि प्रभु तपाईँको प्रभु साँच्चै नै मिराकलको कुराहरू हामी गर्नेछौँ। येशूको नाउँमा हरेक बिमारीहरू छुटकारा भइजा, क्यान्सरको बिमारीहरू प्रभु साँच्चै नै म प्रार्थना अनि मान्छेको पाइल्सको बिमारीहरू, ओ छातीको समस्याहरू, ओ प्रभु साँच्चै हार्ट एट्याकको समस्याहरू, ब्रेनको समस्याहरू येशूको नाउँमा म यो वचनद्वारा घोषणा गर्दा आज निको भएको घोषणा गर्दछु। पवित्र आत्माको सामर्थ्यमा ओ प्रभुले काम गर्दै हुनुहुन्छ, प्रभुले काम गर्दै हुनुहुन्छ, छुटकारा दिनुभएको छ। ओ सासको बिमारीहरू प्रभु येशू, खुट्टाका बिमारीहरू, हड्डीका बिमारीहरू, पाइल्सहरू प्रभु येशूको नाउँमा म आज प्रभु छुटकारा बोल्दछु। येशूको नाउँमा काम हुँदैछ, येशूको नाउँमा काम हुँदैछ। ओ म प्रार्थना गर्दा शारीरिक बिमार, आत्मिक बिमार, ओ प्रभु शरीरका अभिलाषा, जीवनको सेकीहरू हरेक कुरा येशूको नाउँमा आज निको भएको घोषणा गर्दछु। येशूको नाउँमा रिसिभ गर्नुहोस्, किन भन्दा परमेश्वरले निको पार्दै हुनुहुन्छ। ओ प्रभु धन्यवाद दिन्छु। पिता परमेश्वर, म तपाईँलाई धन्यवाद। तपाईँले प्रभु आज दिनुभएको वचनले मानिसहरू धेरैजना निको हुनेछ, धेरैजनाको भविष्य तपाईँले बनाउँदै हुनुहुन्छ, धेरैजनाको नमिलेको कुराहरू हुँदैछ, धेरैजनाको कुराहरू प्रभु साँच्चै अब उनीहरू गेट रेडी हुँदैछ प्रभु, उनीहरूले प्रभु तपाईँले तयारी गर्दै हुनुहुन्छ। प्रभु साँच्चै नै म तपाईँलाई धन्यवाद दिन्छु पिता, सहायता र अनुग्रह गर्नुहोस् प्रभु। आजको यो वचन प्रभु साँच्चै यो वचनले प्रभु धेरैको जीवनमा काम गर्नेछ। म प्रभु साँच्चै नै प्रभु विशेष प्रभु तपाईँलाई धन्यवाद दिन्छु आजको यो वचनको लागि। प्रभु धेरैले यो वचनबाट छुटकारा पाउनेछ प्रभु, धन्यवाद दिन्छु। आशिष अनुग्रह चाहन्छु जिउँदो येशूको नाममा, आमेन। गड ब्लेस you सबैजनालाई।